पाउँछ होला, तर मलाई चाहिँ ठुलो हुँदो रहेछ के। घरिघरि टाउको सानो, हेलमेट ठुलो भएर के बिचल्छ। ल्याउन पनि लाज लाग्छ हौ अर्काको ठाउँ गाउँमा त। अलिक साह्रो साह्रो छान्नु के, प्याटक्कै जान्छ। मेट्रो गाडी हिँड्छ अरे साथीहरू। यो चाहिँ यहाँ चाहिँ सब्जीहरू चाहिँ एकदम सस्तो सस्तो पाउँदो रहेछ। यहाँ 40 रुपियाँ किलो टमाटर त्यस्तोहरू पाउने रहेछ साथी। हेलो साथीहरू, आज चाहिँ म चाहिँ बजार जान आँटेको हो। आज चाहिँ सन्डे भएर चाहिँ मेरो बुढाको छुट्टी छ। सो त्यही भएर चाहिँ आज चाहिँ रुम डेकोरेसनको लागि चाहिँ बजारतिर सामान लिन जान आँटेको साथीहरू। सो मैले चाहिँ आज के के किन्छु भनेर हजुरहरूलाई भिडियोमा देखाउने नै छु। सो हेर्दै गर्नुहोला है त। अहिले चाहिँ हामी जान आँटेको साथीहरू। सो म चाहिँ निस्केँ है साथीहरू। अब चाहिँ हामी चाहिँ स्कुटरमा जान लागेको। सो निस्क्यौँ है साथीहरू, हामी चाहिँ जुत्ता लाउन पर्यो। यहाँ चाहिँ पानी पर्न लागेछ कि बिहानदेखिबाट चाहिँ, अनि अझै चाँडो गएर आउनुपर्छ। ए, ढिलो हुने बेलामा। तपाईँको सक्स गनाएछ त। साथीहरू, हामी चाहिँ निस्केको। हँ? ए, भित्र राखेछ। टाउकोमा ट्याक ठ्याक। कस्तो पानी पर्न लाग्यो है बुढो है। उइ, डेन्जर। के हो र यो त झरेको छ। टाउको सानो, हेलमेट ठुलो भएर के बिचल्छ। टाउको नि ठुलो हुन पर्छ तर हेलमेट त साइज चाहिँ यतिको पाउँछ होला, तर मलाई चाहिँ ठुलो हुँदो रहेछ के। घरिघरि अगाडि मात्र ल आएको आइरहेको छ। घरिघरि अगाडि मात्र आइगर्छ क्या। हामी चाहिँ बजारतर्फ जाँदैछौँ साथीहरू। यहाँ चाहिँ यति लामो पुल रहेको छ, गाडी हिँड्ने चाहिँ। यो चाहिँ माथिबाट नि के हिँड्छ र के गाडी रे? माइक्रो।
ये फंस गया सीएम।
मेट्रो गाडी हिँड्छ अरे साथीहरू यो चाहिँ। अनि यहाँ खोला रहेको छ, यहाँ चाहिँ खोला, डाँडाकाँडाहरू नि देखिन त देखिन्छ। ए, देखिन्न, डाँडाकाँडा देखिन्न यहाँबाट त, खोलाहरू चाहिँ जे होस् देखिने रहेछ। टाढा नि, म त यत्तिकै अब बोल्दै हिँड्यो भने ठाउँै थाहा हुँदैन क्या। रिक्साहरू हिँड्ने रहेछ नि त। टेम्पो हो, टेम्पो। बिस्तारै बुढा बिस्तारै। गाडीहरू यसरी कुरिरहेको छ यहाँ। हजुर, यस्तो भिड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
नि भन्दो रहेछ, बापडी हो कि ठाउँहरू चिन्दैन, न हिन्दी बोल्न आउँछ न ठाउँ चिन्छ गाँठे। म त भित्रको भित्रै गुम्सेर बसेको छ। अनि कहाँबाट आज नि मेरो बुढाको सन्डे भएर चाहिँ बिदा भएको हो। अनि त्यही भएर ल अन्त नि यसो बाहिरतिर आज सामानहरू लिन जाऊँ भनेर चाहिँ सामानहरू लिन जाँदैछौँ। अब के के सामान हो भनेर चाहिँ म हजुरहरूलाई भिडियोमा देखाउने नै छु साथीहरू है त। यसरी भ्लग बनाएर मोबाइल साट्ट खोसेर लगिदिने रे के होइन? हँ? ए, त्यसो हुँदैन। अस्ति नै हामी आउने ठाउँ यही हो र? उताबाट है? ए, ठाउँ त मान्छेहरू नि हेर्दा नि कस्तो डर लाग्ने क्या, पुरा त्यो के तामिल फिल्महरू हेर्छ नि हामीले हिन्दी, हो त्यस्तै यस्तो डर लाग्ने मोटो मोटो है, ज्याङ्गो ज्याङ्गोहरू चाहिँ। होइन के, अब हामीले ऊ कहिले नदेखेपछि त अनि त्यस्तै लाग्ने कि। हामी पहिला पहिला हिन्दी फिल्महरू हेर्ने बेलामा चाहिँ त्यो त्यस्तो गुन्डाहरू देखेँ क्या। अनि यहाँतिर पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। अनि यहाँ धेरै जस्तो मराठीहरू छ नि त, त्यही भएर हो क्या। ए, कोही त घरहरू त झुपडीहरू पनि रहेछ होइन? ए, ओइ, डेन्जर हो फेरि भाइ। कटहर कटहरमा कटहर रहेछ क्या, रुख कटहर। तर मैले है, हाम्रो स्कुटर भयो भने त मैले बजारतिर त ल्याउन नसक्ने रहेछ। ए गोरु, ए गाई हो कि गोरु हो? ए गाई रहेछ। हामी चाहिँ अहिले चाहिँ बजारतर्फ आइसकेको छौँ। यहाँ हामी चाहिँ बजारमा आइसकेको छ साथीहरू। भिडियो बनाउनु लाज लाग्छ हौ अर्काको ठाउँ गाउँमा त। आज मेरो बुढाले खत्रै घुमाउने हो भनिरहेको छ, अहिले कहाँ घुमाउँदैछ हेर्छु साथीहरू म चाहिँ। ल ल ल, म नि हेर्छु नि। ल यार, मोबाइल खोसेर लगिदियो भने के गर्ने यार। ए, 250को उसमा कपडाको पसलमा लिएर आएछ मलाई। ल, अस्ति नै मलाई भिडियो कलमा 250को त्यो सुरुवालहरू देखाएको थियो साथीहरू। हो, त्यहीँ लगेछ। ल, मैले थाहा पा गया, मैंने थाहा पा गया। मेरो हिन्दी त्यस्तो छ फेरि साथीहरू, मैले थाहा पा गया। साइज कस्तो हो? यसो लाने हो र? ये सेट में नहीं होती है क्या? सेट में?
दोनों सेट में नहीं, सिर्फ ये है, अलग टी शर्ट मिलेगा उसको।
और है क्या? और
टी शर्ट मिलेगा इसके ऊपर।
सेट में। त्यस्तो पो छ त हिन्दी फेरि। के लाने हो र? हाँ? के लाने? सबै बच्चाहरूको मात्रै रहेछ यहाँ त। साडी चाहिए हमको। साडी लिन आएको साथीहरू हामी चाहिँ। यहाँ पुरै उनीहरूको उसकै साडीहरू रहेछ क्या, हाम्रो नेपालको जस्तो। अब अलिक उतापट्टि बस्नु।
देखाओ ना थोड़ा अच्छा क्वालिटी।
देखो, बस एक।
कलर कौन सा, हरा वाला होना क्या? कोई भी?
हाँ, हाँ।
यहाँतिर चाहिँ यसै साडीहरू मात्रै पाउने रहेछ क्या। यसै साडी लगायो भने त म त उड्छु होला हौ साथीहरू।
ऐसे वाले हो गया।
अर्को है, राम्रो हो र।
राम्रो छ। तपाईँले एकचोटि मलाई यस्तै ल्याइदिनु भयो नि, तर हेभी हुन्छ क्या बुढा यो त।
भगवान् तिम्रो राम्रो कुन चाहिँ राम्रो लाग्यो?
ल मलाई
कहिले लाउनु?
यहाँ सब खोलेर देखाइसक्यो हा। अब कुन कलर लिने त्यो चाहिँ कन्फ्युज भइसक्यो हा। ए गोरु त कति गोरु हो कि गाई हो, कति मोटो त आमा। होस् न, तर लिएर जाने बोक्न झ्याउ हुँदैन नि,
के नबोक्नु?
बोक्न झ्याउ भएन भने लिनु।
नभए पनि
हामी चाहिँ यहाँ चाहिँ ड्राई फ्रुट किन्न आएको साथीहरू। अनि सबै ठाउँमा खोज्यौँ कि, अनि यहाँ मात्र रहेछ। अनि सामानहरू आँखामै गएर क्या, अनि कति धेरै धेरै ऊ रहेछ। अनि कति रे?
240 250 ग्राम, 250 ग्रामको 240।
अच्छा, हिन्दी बोल्न आउने भनेको त्यति मात्र हो। मलाई चाहिँ म चाहिँ दिनभरि हिँड्दा हिँड्दा साथीहरू थकाइ लाग्यो, अनि बसिरहेको छ। अनि मेरो बुढा चाहिँ काजु र किसमिस किन्दैछ क्या। अनि हिँड्दा हिँड्दा झ्याउ लाग्यो आज त कस्तो आमा, हिँड्यो लास्टै आज त। हामी चाहिँ फर्केको साथीहरू, अब चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ सामानहरू चाहिँ धेरै किनेनौँ, किनभने आज चाहिँ घुम्या घुम्या मात्र भयो क्या। अनि देख्न सक्नुहुन्छ पुल कति लामो पुल रहेछ हौ यहाँनिर त, होइन? तल बाटोबाट पनि रहेछ है, ए उताबाट पनि रहेछ है पुल त। खोला कति ठुलो खोला। हामी चाहिँ यहाँ सब्जी लिन आएको छौँ साथीहरू, नगएर स्कुटर राखेर चाहिँ यहाँ सब्जी लिन आएको बजारमा।
आधा केजी ल्यायो भने आधा केजी।
अलि अर्कै छन् है,
कस्तो बेसी होला?
मतलब अलि मतलब होइन यही हुन्छ। अनि अलिक साह्रो साह्रो छान्नु के, प्याटक्कै जान्छ फेरि।
कस्तो?
अँ हो त्यस्तोहरू। कति रुपियाँ किलो रे?
50 रुपियाँ।
अस्ति हामीले कतिमा लगेको थियो?
40।
यहाँ चाहिँ सब्जीहरू चाहिँ एकदम सस्तो सस्तो पाउँदो रहेछ। यहाँ 40 रुपियाँ किलो टमाटर त्यस्तोहरू पाउने रहेछ है साथीहरू। अनि हामी चाहिँ यहीँ सस्तो बजारतिर आउँछौँ क्या। अनि यहाँ यस्तो छ ठाउँ, यो पुरा सब्जी पसल छ हो यहाँतिर चाहिँ, पुरै सब्जीहरूको। अनि पनि छ छन चाहिँ। यहाँको काँक्रोहरू चाहिँ एकदम पानी लाग्ने क्या, भित्र नमी टक्राउ। यो के हो र? यो काँक्रो हो?
यो काँक्रो होइन, अर्को।
यो के हो र?
खै के हो?
ल यो के हो फेरि? चुकन्दर त छ है, लाँदैन चुकन्दर चाहिँ। सो साथीहरू, म चाहिँ आइसकेँ रुममा। अनि आज चाहिँ के के लिएँ मैले, हजुरहरूलाई देखाउनेछु। अनि मैले चाहिँ यो बेडसिट लिएको एउटा, अनि त्यसपछि यो खुट्टा पुस्ने भयो साथीहरू। अनि यो चाहिँ किसमिस ड्राई फ्रुटहरू यो, अनि त्यसपछि यो छ रहेछ। अब पुरा ठाउँ घुम्दा घुम्दा झ्याउ लाग्यो हो। अनि यो चाहिँ डब्बा दाल हाल्नलाई।
नेपालमा भएको भए त यिनीहरूलाई त 100, 120 गर्छ नि त, यहाँ त 40 रुपियाँमा, 30 रुपियाँमा पाउने कि। अनि यहाँ सब्जीहरू लिएको छौँ, यहाँ भेन्डी, क्याप्सिकमहरू लिएको छौँ साथीहरू। अनि काँक्रोहरू, काँक्रो गाजरहरू छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आँप छ साथीहरू, यो चाहिँ आँप रहेको छ के जस्तो कि आँप पनि यहाँनिर। फलफुलहरू नि एकदम सस्तोमै छ यहाँ त। यहाँ रहेको छ, यो चाहिँ मेरो सब्जी राख्ने ठाउँ हो क्या। सो साथीहरू, अब चाहिँ म चाहिँ खाना बनाउनु पर्छ। अब चाहिँ आज त एकदमै बेर भयो, यतिखेर त खाना पनि पाक्थ्यो, आज एकदम लेट भइदियो। अनि सो यति नै हो साथीहरू। मैले चाहिँ साडी किनेको थिएँ बजार गएर चाहिँ, साडी चाहिँ यता आउँदा आउँदा बाटोमा दिएँ कि साथीहरू। अनि यहाँ रहेको छ हाम्रो चना अनि दाल, यो पनि दालै होला सायद, यो के हो? धनियाँ हो। यति हो साथीहरू, मैले चाहिँ रुम डेकोरेसनको लागि चाहिँ सामान लिन्छु भनेको खोज्दा खोज्दा कहीँ भेटाइनँ क्या। अनि त्यही भएर सामानहरू चाहिँ धेरै ल्याएन, यति नै हो मैले लिएर आएको छु सामान। सो साथीहरू, म चाहिँ फ्रेस भएर पनि आइसकेँ। अनि आज चाहिँ मैले चाहिँ रुमको लागि चाहिँ, रुम डेकोरेसनको लागि चाहिँ सामान लिन गएको थिएँ हो। अनि सामान चाहिँ दिनभरि खोज्दा खोज्दा पनि पाएनौँ क्या। अनि अबको अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी अर्कै ठाउँ जानेछौँ। सो रुम डेकोरेसनको लागि चाहिँ मैले चाहिँ फुल अनि प्लस सजाउने चिजहरू हुन्छ नि त, अब के के हुन्छ त्यही लिन्छु भन्ने सोचेको थियो। अनि छैन रहेछ क्या त्यहाँ चाहिँ, दिनभरि खोज्दा खोज्दा नि पाएन। सो अब अर्को नेक्स्ट भिडियोमा ल्याउने छु साथीहरू। सो आजको भिडियो यति नै छ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू? आशा चाहिँ राम्रै लाग्यो होला भन्ने। अब चाहिँ म चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू, एकदमै लेट भइसकेको छ, 7 बजिसकेको छ। अनि सो आजलाई बाई बाई साथीहरू, गुड नाइट।